दाइ आत्तिनु भयो क्या हो के?
आत्तिको भन्नाले अलि एक्साइटेड।
अलि आइयो दाइ।
आइयो।
ल अब यहाँ अब एकछिनमा पुगिन्छ दाइ। दाइ आत्तिनु भयो क्या हो के?
आत्तिको भन्नाले अलि एक्साइटेड।
आज सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। आज बिहा, आज एकदम स्पेसल बिहा। अब बिहा भन्ने बित्तिकै अब धेरै तरिकाले हुन्छ बिहा। अब भगाएर नि बिहा हुन्छ, अनि अब मान्न गएर भगाएर पछि अब मान्न जाने तरिकाले नि बिहा हुन्छ, अनि अब छुट्टै तरिकाले अब जस्तो आफूले सोचे त्यस्तै तरिकाले बिहा हुन्छ नि त। तर आफू खुसी हुन पर्यो र सँगसँगै आज चाहिँ बिहा हाम्रो घर साइडको हाम्रो विष्णु दाईको दिपुको दाई, दिपुलाई चाहिँ धेरैजनाले चिन्नु नै हुन्छ होला। मेरो पुरानो भ्लग हेर्ने जाना अब को मेरो पहिला को कोले मेरो पहिला जो जसले पनि भ्लग हेर्नुहुन्थ्यो उहाँहरूले चाहिँ दिपुलाई चिन्नु नै हुन्छ होला। दिपुको दाईको बिहा हो, आज कडक हुनेवाला छ। म भन्छु नि, जे भए पनि एउटा खुसी हुनपर्छ लाइफमा होइन। बिहा भनेको अब जसरी गरे पनि जुन तरिकाले गरे पनि बिहा भनेको बिहा हो, एकचोटि हुने कुरा हो। कहिले साधनै नभएर हैरान, कहिले साधन धेरै भएर हैरान। मेरो बाइक राइड पछि छ्याक्क धोएर राखेको टलक्क टल्किरहेको छ। अनि फेरि मेरो अर्को बाइक पल्सर, यो चाहिँ हल्का फुल्का फोहोर फोहोर हो। अनि हाम्रो कान्छ दाईको बाइक पनि छ, अस्ति यहीँ दाइले छोड्नु भएको थियो, दाईको बाइक पनि छ। यस्तो छ माहौल घरको, ड्रिमहरू सबै घरमै छ।
यो तलतिर हिँड्छ यो त यार।
ल जन्ती पार्टी है, जन्ती पार्टी युटी।
अब यहाँ हिँड्न ला हामी। किन? ए, गाडी पनि पुग्न पर्छ।
ल है ल, प्याट्टा है प्याट्टा। आजको जन्ती पार्टी हामी नै हो है। ल तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ र हाम्रो दुला राजालाई, ए दुला, ल कस्तो कस्तो लागिरहेछ आज बिहा?
हेलो गाइज, एकदम एक्साइटेड छु।
ल कस्तो कस्तो लागिरहेछ आज बिहा?
हेलो गाइज, एकदम एक्साइटेड छु।
हो र आज त फेरि यस दाइको नि बिहा हुँदैछ। यसो दिपुको झझल्को दाइले नि मेटाउनुहुन्छ। हेर्दाखेरि दाइ पनि दाजुभाइ हो नि त, त्यही भएर हल्का उस्तै उस्तै नै हुनुहुन्छ। ऊ हाम्रो विष्णु दाई आज चिटिक्क परेर। रुक्नु त म तलदेखि देखाउँछु, तलदेखि दुलालाई त आज फुल्ली हान्नु पऱ्यो नि।
हेऱ्यो त के फोटो।
ओभर हिरो देखियो। ल हाम्रो दुलाको दाइलाई नि प्रत्यक्ष देख्न सक्नुहुन्छ, कमी छैन। बिफोर र आफ्टर नि हेर्नुपर्छ है हामीले हेऱ्यो अहिले। अनि अरू थोरै केही भन्नु न, यसो बिहा हुँदैछ पहिलोचोटि हो नि होइन?
पहिलोचोटि एकदम एक्साइटेड छु या।
बिहा हुँदैछ पहिलोचोटि हो नि होइन?
पहिलोचोटि एकदम एक्साइटेड छु या।
हो, आज एकदम भाउजूलाई हेर्न हामी नि एक्साइटेड छौँ एकदम। अनि जाँदाखेरि चाहिँ हामी सबैजना गाडीमा जाँदैछौँ, यो गाडीमा जाँदैछौँ। कहाँ रे दाइ? ससुराली भन्नु, ससुराली यौँ डाँडा।
ससुराली युँ डाँडा,
हामी चाहिँ लिप डाँडा होला नि।
ए लिप डाँडा, लिप डाँडा
ए ससुराली बिर्सेर।
होइन कि एउटा त्यो नामै त्यस्तै त्यस्तै छ, त्यही भएर।
ल ओभर हिरो देखियो है आज हाम्रो दाइलाई। युटीलाई अरू बेला र अहिले हेर्नु है फेरि ओभर हिरो हुनुभयो है। दुलाको बापो हो त यता त फेरि। ल अहिले यस्तो हो, अहिले एकछिनमा फेरि देखिन्छ कस्तो हो भनेर यो प्रत्यक्ष यो फेस पनि याद गरेर राख्नु होला। डान्स हान्ने कि होइन आज?
डेकमा हुइँ हानिन्छ नि।
छोरोको बिहा केही छोटो मिठो केही भन्नु न, भन्नु के
न छैन। अब हिँड्के सुपात्र भन्ने नि बेर भयो।
ल।
हो र? अँ
ओहो क्या भित्र होइन, हजुर जानु कि हामी बाहिर बसौँला होइन? दुलाको दाइलाई कहाँ बाहिर राख्ने, हामी बसिन्छ होइन? यसलाई जान मन लाग्ला हो, यो सानोको झझल्को यसले मेटाइरहेको छ, हेर्नु न। यसलाई जान मन लाग्छ तर यसको भ्याकेन्सी छैन अहिले, बिचरा सानो हो नि त, त्यही भएर हामी पनि सानोमा यस्तै हुन्थ्यो। नर है बस है, अन्टी लिएर आउँछौँ है, है यता हेर त है, ए माया गरिदेऊ, चुप्पा आइदियो, बाई बाई गरिदेऊ।
रुन्नन् मेरो।
हेर्नु न गाई, यसलाई जान मन लाग्यो। ल जन्ती पार्टी लाग्यो है, लाग्यो। ल पहिला पहिलाको झझल्को एकदम मेटियो। पहिला पहिला गाउँतिर बिहामा जाँदाखेरि यस्ता नै सानो सानोमा गइन्थ्यो, कति बिहाहरूमा सानोमा पनि जान पाइन्थेन। तर ठिक छ, आज एकदम हामी तिनजना मात्रै हो पछाडि टोली। अहिले प्याट्ट पारेपछि के हुने हो थाहा छैन त।
प्याट्ट बार्सी जखड।
आज हुतुतुतु होला जस्तो छ गाइस। आज हेर्नु न के के हुन्छ। र जहिले पनि बाइकमा मोटो भ्लगिङ देखिरहेको हेर्नु है, गाडीमा सर र शीतल भयो। ल सुभाष दाई, ल है हिँड्ने हो लिन।
हो त नि
अग्रज है, अग्रज हाम्रो एकदम गाइज, गाइजमै चल्छ है, फेरि गाह्रो नमान्नु होला, फेरि किन गाइज भनेको होला अरे भनिदिनु त किन हो
मायाले।
ल हाम्रो अग्रज टोली अगाडि हुनुहुन्छ, हाम्रो दुला फेरि उहाँ पछाडि दुर्लभ वस्तुलाई यहाँ कस्तो छ दाई?
एक डब्बा चुरोट।
ए ठिक छ यता।
वालिङ आइयो दाई।
आइयो आइयो।
ल अब यहाँ अब एकछिनमा पुगिन्छ दाई। दाई आत्तिनु भयो क्या हो के?
आत्तिएको भन्नाले अलि एक्साइटेड।
दाई आत्तिनु भयो क्या हो के?
आत्तिएको भन्नाले अलि एक्साइटेड।
हाम्रो कृष्ण दाई हुनुहुन्छ है, कृष्ण दाई, हाम्रो कृष्ण दाईको गाडी हो। तपाईँहरूलाई पनि बोलेर चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ है हाम्रो दाईलाई। ल फुल मिठो छ गाडी नि, पछाडि बस्दा नि मजा आइरहेछ। अनि यहाँ चाहिँ हगनको बेलामा लगन भएकोमा तपाईँहरूलाई भित्र गएर देखाउँछु यहाँ के भइरहेछ भनेर। ल यहाँ हेर्नु अब के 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 गर्नु पर्यो?
एकैछिन पुन्टे खाएछ।
कपाल ठडाउनु पर्यो अरे यहाँ, यस्तो यहाँ दुलालाई ठडाउनु पर्यो होइन, यहाँ युटीलाई ठडाउनु पर्यो, हैरान छ यहाँ कपाल काट्ने ठाउँमा रोकेर यहाँ हेर्नु त।
नयाँ चल्ता।
यही गर्न हो है यिनी यहाँ भित्र छिरेको। ल हेर्नु त त्यो कपाल दादा भएर आइज पुरै। सिङ्गल हो कि मिङ्गल अरे? ल ए ओहो, यति गर्नलाई यहाँ 15 मिनट रोकाएर। अनि यहाँ दाइको गाडीमा मिठो लेखेर रहेछ हेर्नु, life is one time offer, use it well. त्यही भएर सक्दो रमाइलो गर्नु होला। ल वालिङ मोडमा है, वालिङ मोडमा हामी जाँदाखेरि चाहिँ यता पकवादी हुँदै यो जाने चाहिँ जाँदाखेरि यसरी यहाँ पछाडि बस्न पाइने हो कि होइन? हामी तिनजना चाहिँ यत्तिकै उभिएको छौँ, पाइन्छ पाइन्न अन्त तिनजना मात्रै त पाइने होला, छतमा बस्न नपाइने होला। कसो हो सौरे?
सही हो, बस्नुपर्छ।
तँलाई के लाग्छ बाबु?
योमा अब विवाह कार्यक्रमहरूमा चाहिँ हिँड्न दिनुपर्छ सुरक्षित तरिकाले भन्छु।
ओ लभली, राम्रो कुरा भने यसले, राम्रो कुरा। वालिङ बजारलाई धेरै टाढा छोड्यो है हामीले, धेरै टाढा छोड्यो। हामी आइसकेको छौँ है, हामी आइसकेको छौँ बिहा घर। अनि हामीले चाहिँ यहाँ ल्याएर साधन चाहिँ यहाँ गाडी चाहिँ ठ्याक्कै यहाँ राखेछौँ। अब हामी जन्ती पार्टी चाहिँ पुरै अग्रज व्यक्तिलाई फेरि पनि हेर्नुहोस् है गाइस, दुई चार शब्द केही।
केही छैन भन्न, रमाइलो लागिराखेको छ। छोराको बिहेमा बुहारी लिएर चाहिँ जाने, अब बेलुका चाहिँ नाचगान रमाइलो प्याट्ट डेकसेक बजाएर।
प्याट्ट छोरो कस्तो बाटो हो कि सोझो हो कि लाटो हो कि के हो छोरो?
खै अब त्यो त अब बुहारीलाई सोधौँला।
101 टोलीहरू छ यहाँ। अब फेरि म 360मा एकपालि फेरि यहाँ दुलाथिम जाँदैछु। दाइ ल है, अब हुँदैछ दाइ।
ल हुँदैछ।
ल अब देख्दै हुनुहुन्छ दाइले, होइन दाइ? कति सोझो हो यो दाइ। ल कुनो पनि यता छिन्, हाम्रो दिकुजा यहाँ छ, दिकुजा जन्ती टोली हामी यति नै हो, त्यो आत्तिने होइन नि है, टेन्सन लिने होइन, बुझ्नुभयो नि।
ल ल ढुक्क ढुक्क।
ल हात समात्नु, हात समात्नु। ल ल ल, ए ल दाइ, म चाहिँ झोलामा छु है म। ल बस्नु है, ल हुन्छ, ल ल विष्णु दाई,
ओके।
हात नछोड्नु नि त, हात नछोड्नु विष्णु दाई, हात त समात्नु न, कस्तो कुराहरू। अनि ल ल, कस्तो ल्याङ्गो राम्रो बुढीको हात समात्न नि। ल ल हात समात्नु, हात समात्नु दाइ, हात समात्नु। अहिले नसमात्नु कहिले समात्ने हो? अनि ल बाबु, ल ल न यो समात्नु त।
ल है ल,
ल यसो एक दुईवटा शब्द यहाँ यस्तै समात फैल्याउनु हो यसरी। ल कस्तो लागिरहेछ यसो भनिदिनु सर। र
के भन्ने हो?
ल
पहिला उता भाउजूतिर भन्नु
हजुरले कस्तो लागिरहेछ तिमीलाई भन्नु न।
कस्तो लागिरहेको छ।
आफूले ल ल ल यहाँ एकछिन अब भतार भन्दा नि अब उ नगरौँ, धेरै डिस्टर्ब नगरौँ बेहुला बेहुलीलाई।
होइन, सोध्न त पऱ्यो नि।
अहिले म तपाईँहरूलाई देखाइ नै हाल्छु के कस्तो हुन्छ भनेर। ल ल ल बिबु दाइ, ल बेनीको बजार जता माया नजर गिरे मिरे जाले ल एकदम पुरानो झझलको एकदम मेटियो। अनि यहाँ हल्का फुल्का प्याट्टा पनि भइसकेको छ गाइज। यहाँ उमेश दाइ अहिले चाहिँ अलि फर्ममै हुनुहुन्छ, अहिले एकछिनमा पनि तपाईँहरूले देख्ने नै हाल्नु हुनेवाला छ।
कारणी पनि हो, मिल्यो मिल्यो।
कसो हो बाटोको अवस्था पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी गाडी चलाउन पर्छ।
पेट्रोल हाले
ल ल यस्तै छ। अब हामी दुलाई लिएर हिँडिसक्यौँ है भाउजू बोकेर। विष्णु दाई ल यसो केही भन्दै लाउनु, केही भन्दै लाउनु, ल भन्नु त।
जीवनको सयत्री हो कि
ल डाइरेक्ट, धेरै शर्माउने होइन। ल ताली बजाउँ न, ताली ताली ताली। ल ल अब सिन्दुर हाल्न बाँकी, माथि नै जाने हो। ल माथि हिँड्न, माथि त्यसो भएदेखि। जुत्ता खोलेर दाइ, जुत्ता खोलेर।
बाँकी कर्मकाण्ड भोलि गर्ने भएर।
अहिले चाहिँ हामी मदी खोलामा छौँ। अनि मदी खोलामा आएर चाहिँ हामीले सिन्दुर बरु उहाँ चाहिँ नमिल्नु भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ आएर मदी खोलाको मन्दिर तपाईँहरू धेरैजनाले ख्याल नै गर्नुहुन्छ होला, हाम्रो वालिङबाट हेर्दै हुनुहुन्छ भने एकदम हाम्रो प्रसिद्ध मन्दिर। यहाँ चाहिँ अब हाम्रो विष्णु दाइले अब सिन्दुर हाल्दै हुनुहुन्छ, अब फिनिसिङ भनेको त्यसपछि पक्का हाम्रो भाउजू। विष्णु दाइ ल है,
तीनचोटि है।
ल ताली ताली ताली, ल बधाई छ है। ल घन्टी बजाउँछ न, घन्टी घन्टी।
अझै
अनि
भयो माथि नगर्नु ल भयो
ल बिहा सम्पन्न भयो। ल चाहिँ एक मजाले लगाइदिनु दाइ, मजाले मेरै हो भनेर लाउनु।
ल भयो भयो मुख हात पऱ्यो।
अब यो हात छोडिन्न होला नि त होइन? समात्नु समात्नु, ल समात्नु, हात समातेर ल यहाँ यसो एक दुई शब्द केही ल आफ्नो जिन्दगीको बारेमा दिनु ल। बिहा भयो हजुरको, यहाँ यसरी यसरी हो ल, हो यसरी ल दिँदै हिँड्नु ल, यसो केही सोध्नु अनि हो यसरी ल
ल गाइस, आजदेखिबाट
छोडेंगे ना हम तेरे साथ, वो साथी मरते दम तक।
होइन बोल्दै हुनुहुन्छ ल।
हामी अब एक अर्काको साथी, जीवन साथी बनिएको छ एकदम। अनि दुःख सुखको सँगै जीवनमा बिताउने बाचा खाइएको छ। र अनि मेरो जीवन सङ्गिनी,
दा।
अनि भन्दैन केही एक दुई शब्द,
केही भन्यो, केही छैन।
केही छैन। जीवनमा यस्तै हो गाइस, अब बुढाबुढी भएर हिँड्ने हो।
ल वालिङ मोडमा आयो, वालिङ मोडमा यता शर्मा मानेर हेर्दा गाइस यहाँ तल बसेर यस्तो शर्मा मान्ने यो युटीले हेर्नु त, हामी जस्तो बनाउनु पर्छ कि कसो कसो तुलाको दाइ? ओ टिकुजा खै हजुर भनेको खै? यस ल आइयो आइयो आइयो, हामी आइसकेको छौँ।
यो मसला कसले झिक्दियो?
घर पनि आइसकेँ। घर आएको चाहिँ हिजो, आज चाहिँ नेक्स्ट डे, हिजो बिहिबार, आज चाहिँ शुक्रबार। यो भ्लग चाहिँ आजै अपलोड हुन्छ। अनि मेन भनेको चाहिँ हिजो हल्का दसैँ जस्तो हल्का बिहे भयो, एकदम रमाइलो भयो। बेलुका आएर पनि हामी सबैजना बसेर एकदम रमाइलो गऱ्यौँ। अनि मेन भनेको आफू खुसी हुने, कसरी बिहा गरियो, कस्तो फेस कस्तो मुहार हुन्छ नि त, त्योसँग डजन्ट म्याटर के हुन्छ नि त। एउटा छालाले गर्दाखेरि लाइफ टाइम ऊ हुने होइन नि त, होइन हुन्छ नि त। यो सबै कुराहरू आफू मेन भनेको खुसी हुन पर्यो। त्यो खुसी चाहिँ हामीले दाइ भाउजूमा देख्न पायौँ। भोलिको दिनमा एकदम बेस्ट विसेस दाइ भाउजूलाई, भोलिको दिनमा उत्तर उत्तर प्रगतिको कामना होस्, सबै कुराहरू राम्रो होस्, झगडाहरू नहोस् होइन त। त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल त गर्नुहोस्। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला। रमाइलो भयो ल, हस्, बाई बाई।